आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ भनेको छ। ल, टेरेस्ट्रियल प्लानेट भनेका चाहिँ कस्ता प्लानेट हुन् भने भित्री ग्रहहरू, सौर्यमण्डलका भित्री ग्रहहरूलाई टेरेस्ट्रियल प्लानेट भनेर भनिन्छ। भित्री ग्रहमा जम्मा 8वटा ग्रहमध्ये 4वटा ग्रह चाहिँ भित्री ग्रह हुन्छन्। बस प्रम, बुध, शुक्र, पृथ्वी र मङ्गल। टेरेस्ट्रियल प्लानेटभित्र के के पर्छन् त? एउटा बुध ग्रह पर्यो, त्यस्तै शुक्र पर्यो, बुध शुक्र, त्यस्तै पृथ्वी र अर्को मङ्गल। यो चारवटा ग्रहलाई टेरेस्ट्रियल प्लानेट, भित्री ग्रह, धरातलीय ग्रह भनेर भन्छौँ। र बाँकी रहेका चारवटा ग्रहहरू बाहिरी ग्रह हुन्। बृहस्पति, शनि, अरुण, वरुण, यो चारवटा चाहिँ भित्री ग्रह भए र बृहस्पति, शनि, अरुण र वरुण, यो चारवटा ग्रहलाई बाहिरी ग्रह भनेर भन्छौँ। यो मध्ये पनि यो अन्तिमका दुईवटा ग्रहलाई चाहिँ बरफीय ग्रह, आइस प्लानेट भनेर भन्छौँ। यो मध्ये पनि यो दुईटा ग्रहलाई चाहिँ आइस प्लानेट, बरफीय ग्रह, आइस प्लानेट भनेर भनिन्छ है। ल, जोभियन प्लानेट, बाहिरी ग्रहलाई चाहिँ जोभियन प्लानेट पनि भनिन्छ। बृहस्पति, शनि, अरुण, वरुणलाई जोभियन प्लानेट, यो चारवटालाई जोभियन प्लानेट भनेर पनि भनिन्छ। भनेपछि भित्री ग्रहमा के र बृहस्पति, शनि, अरुण भने चाहिँ बाहिरी ग्रहभित्र परे। भित्री ग्रह भनेको एउटै ग्रह छ, त्यो भनेको के हो? मङ्गल ग्रह भन्ने।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
ल, दोस्रो प्रश्न हेरौँ है। बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा, मध्य देशान्तर रेखा, देशान्तर रेखा, प्रधान मध्याह्न रेखा। हेर्नु त, यो पृथ्वी भयो, पूर्व र पश्चिम दुई भाग छुट्याउने यो रेखा चाहिँ 0 डिग्री देशान्तर रेखा, यो रेखालाई 0 डिग्री देशान्तर रेखा भन्छौँ। यसलाई अर्को नाममा के पनि भन्छौँ हामी? प्राइम मेरिडियन लाइन, अर्थात् प्रधान मध्याह्न रेखा, प्रधान देशान्तर पनि भन्छौँ, तर प्रधान मध्याह्न रेखा, यो प्रधान होइन यसमा, यो चाहिँ है प्रधान मध्याह्न रेखालाई प्रधान देशान्तर पनि भनिन्छ। मैले त्यही भएर त्यो प्रधान काटेको। अब देशान्तर भन्नाले सबै देशान्तर रेखा नै हुन्, योसँग प्यारलाल भएर जाने सबै रेखाहरू देशान्तर रेखा हुन्। तर यो 0 डिग्री बेलायतको ग्रिनविच जसले विश्वको समय निर्धारण गर्छ, यो रेखालाई चाहिँ हामी के भन्छौँ? प्राइम मेरिडियन अर्थात् प्रधान मध्याह्न रेखा भनेर भन्छौँ। अप्सन डी राइट भयो। अर्को प्रश्न हेरौँ। भटनाजोकुल हिमनदी कुन महादेशमा पर्छ? एसिया, उत्तर अमेरिका, युरोप, अस्ट्रेलिया। भटनाजोकुल भन्ने हिमनदी यो कुनै महादेशको सबैभन्दा लामो हिमनदी पनि भटनाजोकुल हिमनदी हो, तर कुन महादेशको हो भनेर हामीलाई क्वेसन सोधेको। ल भन्नुहोस् त कुनको रहेछ? एसियाको हिमनदी, लामो हिमनदी एसियाको, यहाँ सिया छँदैछ, सियाबाट सियाचेन भन्ने, एसियाको सियाबाट सियाचेन भन्ने एसियाको सबैभन्दा लामो हिमनदी भनेको सियाचेन हिमनदी भयो, सियाबाट सियाचेन भन्ने। अब उत्तर अमेरिकाबाट अवार्ड ल्याएर आउला भनेको साथीले के ल्याएर आए त? हवार्ड ल्याएर आए, हवार्ड, उत्तर अमेरिकाको हवार्ड भन्ने। अस्ट्रेलियाको हर्ड आइल्यान्ड भन्ने, हर्ड आइल्यान्ड भन्ने। अब युरोपको के रहेछ त? भट्टले जोक गर्ने भनेको युरोपमा हो। भटनाजोकुल चाहिँ युरोपको सबैभन्दा लामो हिमनदी हो। ल, अर्को प्रश्नमा जान्छौँ हामी। नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटर उचाइसम्म रहेको छ भन्ने। 200 मिटर, 400 मिटर, 600 मिटर, 800 मिटर। अब हेर्नु त, समुद्री सतहबाट 59देखि 200सम्म मुख्य तराई गयो है, त्यसपछि 200 मिटरदेखि 380सम्म भाबर गयो, त्यसपछि 610सम्म चाहिँ भित्री मधेस गयो। भनेपछि हामीलाई खास तराई भनेको छ, नेपालको तराई क्षेत्र कति मिटरको उचाइमा सम्म रहेको छ, तराई क्षेत्र कति मिटर समुद्री सतहको कति मिटर उचाइसम्म रहेको छ भनेर भनेको छ। अब तराई क्षेत्र कतिसम्म रहेछ? 610बाट चाहिँ 610सम्म भित्री मधेस रह्यो वा 600सम्म भन्ने। 200सम्म त तराई क्षेत्र, 200 भन्दा माथि भाबर क्षेत्र पनि तराईमा नै पर्यो, यही होइन त? अनि तराई भनेको 200 मात्र, 200 भनेको त खास तराई, मुख्य तराई भयो। यहाँ के सोधेको छ? नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटरसम्मको उचाइमा रहेको छ भनेको छ। अब खास तराई भनेको छैन भनेपछि सम्पूर्ण तराई क्षेत्र भनेर बुझ्नु पर्यो नि त।
हो। अब सम्पूर्ण तराई क्षेत्र भनेपछि समुद्र सतहबाट कति मिटरको उचाइमा रहेछ त? हो, 59देखि 600 मिटरसम्मको उचाइमा तराई क्षेत्र पर्यो, 600 मिटरसम्म। अब यो खास तराई भनेको भए चाहिँ 200 मिटरसम्म हुन्थ्यो, ठिक छ। तर खास तराई नभनेर नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटरसम्म उचाइमा रहेको छ भनेर सोधेको छ। ल अर्कोमा जाउँ हामी पाँचौँ नम्बरमा हेरौँ त। तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर भनेको छ हामीलाई। दरौदी नदीको उद्गम स्थल गणेश हिमाल हो। तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ। ए र बी दुवै ठिक, ए ठिक तर बी बेठिक, ए बेठिक तर बी ठिक, ए र बी दुवै बेठिक। दरौदी भने रोदी, रोदी केसँग कोसँग खेल्ने? रोदी बुद्धसँग रोदी खेल्ने होइन। रोदी कोसँग खेल्ने? बुद्धसँग। गणेश हिमाल त बुढी, कसकी बुढी? गणेशकी बुढी, बुढी गण्डकीको पो हो त। गणेश कसकी बुढी? गणेशकी बुढी भन्दाखेरि गणेश हिमाल त कसको? बुढी गण्डकीको पो हो त। गणेश हिमाल बुढी गण्डकीको। तर दरौदी नदीको उद्गम स्थल भनेपछि दरौदीको गणेश हिमाल हो होइन नि त। रोदी कोसँग खेल्ने? बुद्धसँग खेल्ने। दरौदीको त बुद्ध हिमाल, पहिलो मिलेन। तलैया माटो खेतीपाती गर्न कृषि कार्यका लागि सर्वोत्तम मानिन्छ भनेको छ, ठिक छ। तलैया माटो भनेको के हो? ताल सुकेर बनेको माटो, जैविक पदार्थहरू सबभन्दा बढी भएको माटो, कालो माटो। अब डाँडाबाट आएको सबै पात पतिङ्गरहरू झरेर त्यहाँ तालमै मिसिन्छन्, तलै मिसिन्छन्। जैविक पदार्थहरू ह्युमसको मात्रा धेरै हुन्छ। जुनसुकै खेतीपाती पनि एकदमै राम्रो मानिन्छ, उर्वर माटो हुन्छ अनि खेतीपातीको लागि त राम्रो हुन्छ, ठिक छ। तलैया माटो खेतीपातीको राम्रो हुन्छ, ठिक छ। अनि ए चाहिँ बेठिक भयो तर बी ठिक, अप्सन सी मिल्यो क्या। ल छैटौँ नम्बर प्रश्न हेरौँ। तलका मध्ये नेपालको कुन ताललाई कपिल ताल भनेर चिनिन्छ? 20 हजारी, बुलबुले, घोडाघोडी, झिलमिला। ए नम्बरमा 20 हजारी ताल, 20 हजारी ताल चाहिँ चितवन जिल्लाको ताल हो है। 20 हजारी भने चितवन जिल्लाको ताल हो। 20 हजारी ताललाई रामसार सूचीमा सूचीकृत चाहिँ गरेको छ 2003मा। रामसार सूचीमा सूचीकृत गरेको छ 20 हजारी ताल, यसलाई कपिल ताल भनेर भनिँदैन, त्यो मिलेन। दोस्रो बुलबुले ताल, यो कुन जिल्लामा पर्छ? बुलबुले ताल सुर्खेत जिल्लामा पर्छ, जिल्ला पनि सम्झिनु पर्छ है। 20 हजारी ताल कवि सोह्र गणत भने 20 भने 20 हजारी ताल यो चितवन जिल्लामा पर्छ। घोडाघोडी ताल, घोडाघोडी ताल चाहिँ हत्केला आकारको ताल हो, यो कैलाली जिल्लामा पर्छ, कैलाली जिल्लामा पर्छ। यसको आकार कसको छ, कस्तो छ? हत्केला आकारको, हत्केला आकारको छ है, हत्केला आकारको छ। र यसैलाई कपिल ताल भनेर चिनिने हो, यसैलाई कपिल ताल भनेर चिनिन्छ, कपिल ताल भनेर चिनिन्छ। कपिल नाम गरेका ऋषिले तपस्या गरेका, त्यही भएर कपिल ताल भनिएको अरे। अनि झिलमिला ताल भने कञ्चनपुर जिल्लामा पर्ने, झिलमिला ताल चाहिँ कञ्चनपुर जिल्लामा पर्छ। यसलाई चाहिँ रङ्ग बदल्ने ताल भनेर चिनिन्छ, कञ्चनपुर जिल्लामा पर्छ झिलमिला ताल। यसलाई चाहिँ रङ्ग बदल्ने ताल, बिहान एउटा रङ, दिउँसो एउटा रङ, साँझ एउटा रङ, रङ बदल्ने ताल भनेर चाहिँ झिलमिला ताललाई भनिन्छ। ल राइट आन्सर के भयो त? घोडाघोडी ताल, अप्सन सी भयो। 7 नम्बरको प्रश्न हेरौँ त साथीहरू। गोर्खाका राजाहरूको राज्यकालका आधारमा कुन क्रम सही छ? द्रव्य शाह, छत्र शाह, रामशाह, पृथ्वीपति, द्रव्य शाह, पृथ्वीपति, रामशाह, छत्र शाह, द्रव्य शाह, रामशाह, छत्र शाह, पृथ्वीपति, द्रव्य शाह, छत्र शाह, पृथ्वीपति, रामशाह। गोर्खाका राजाहरूको राज्यकालको आधारमा कुन क्रम सही छ भनेको पहिलोदेखि अन्तिम राजा को को हुन् गोर्खाको भनेको ल भन्नुहोस् त। अब सी नम्बरमा यसो आँखा लाउनु त रामशाह, छत्र शाह। रामशाह भने कसका भाइ हुन्? छत्र शाहका भाइ हुन् भनेपछि भाइ अगाडि दाइ पछाडि त भएनन् होला। रामशाह छत्र शाहका भाइ हुन्, भाइ अगाडि दाइ पछाडि भयो होला नि त, भएनन् होला। गोर्खाका राजाको क्रम भन्यो भने द्रव्यको पुच्छर सम्झिने हो के? द्रव्यको पुच्छर, द्रव्यको पुच्छर, डमर कृष्ण रुद्र, डक्री रु, द्रव्यको पुच्छर र डमर कृष्ण रुद्र अनि पृथ्वी नरभूपाल पृथ्वी, पृथ्वीपति, पृथ्वी नारायण शाहका हजुरबुवा पनि पृथ्वी, पृथ्वी नारायण शाहका बुवा नरभूपाल र अनि लास्टमा चाहिँ पृथ्वी भए। यो त थाहा छँदैछ हामीलाई। पृथ्वीनारायण शाहको बुवा नरभूपाल, उनका हजुरबुवाको नाम पृथ्वी। अब द्रव्यको पुच्छर भनेको पहिलो राजा चाहिँ द्रव्य भने द्रव्य शाह पहिलो राजा भए, द्रव्य शाह पहिलो राजा भए, सबैमा पहिलो द्रव्य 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 छ। द्रव्यको पुछर भनेको पुबाट चाहिँ पुरन्दर शाह हुन्, दोस्रो राजा पुरन्दर शाह हुन्, पुबाट पुरन्दर शाह। अब पुरन्दर शाह यहाँ दिएकै छैन। पु छ, द्रव्यको पु भने पुरन्दर शाह भए, छ भनेका छत्र शाह भए, तेस्रोमा छत्र शाह हुन्।
र भनेको चौथोमा रामशाह हुन्, चौथोमा रामशाह हुन्। भनेपछि द्रव्यको पुच्छर पुरन्दर शाह छैनन्, छत्र शाह, रामशाह। अप्सन ए नै मिलेन त। ल, आठौँ नम्बरमा जान्छौँ हामी। अंशु दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अंशुवर्माले चार थलीका टक मुद्रा चलाएका थिए। नरेन्द्र देवले भद्रा दिवस दरबार निर्माण गराएका थिए। शिलालेखमा स्वस्ति नेपालभ्य लेखाउने बसन्तदेव थिए। मानदेव शिवदेव प्रथमका ज्वाइँ थिए। नरेन्द्र देवले भद्रा दिवस दरबार निर्माण गराएका थिए, यो ठिक छ, त्यो त ठिकै छ। अनि शिलालेखमा स्वस्ति नेपालभ्य लेखाउने बसन्तदेव थियो भने त्यो होइन त। अनि शिलालेखमा स्वस्ति चार वर्ण 18 जातमा बसन्तको दोस्ती, दैत्य शासन सुरु गरे शिलालेखमा स्वस्ति, चार वर्ण 18 जातमा बसन्तको दोस्ती। अनि शिलालेखमा स्वस्ति नेपालभ्य लेखाउने त बसन्तदेव त हो नि। स्वस्ति नेपालभ्यको अर्थ के हो? नेपालको भलो होस् भन्ने। स्वस्ति नेपालभ्य भनेको नेपालको भलो होस्, नेपालको भलो होस्। शिलालेखमा स्वस्ति नेपालभ्य लेखाउने हुन्, ठिक छ। अंशुवर्माले चार थरी टक चलाएका थिए, ठिक छ यो पनि। नरेन्द्रदेव भद्रा दिवस दरबार निर्माण गरेका थिए, ठिक छ। रातो मच्छिन्द्र भद्र भवन, रातो मच्छिन्द्र नाथ भद्रादिवास भवन नरेन्द्रदेव झलमा बुट्टा भर्ने नरेन्द्रदेव त हो नि है। आकाश अनि लिच्छवीकालीन पूर्णचन्द्र नरेन्द्रदेवलाई भनिन्थ्यो। अनि बसन्तदेवले शिलालेखमा स्वस्ति नेपाललाई चार वर्ण 18 जातमा विभाजन गरेका थिए, ठिक छ यो पनि। मानदेव शिवदेव प्रथमका ज्वाइँ हुन् भनेको छ। मानदेव चाहिँ शिवदेव प्रथमका ज्वाइँ हुन्, मानदेव शिवदेव प्रथमका ज्वाइँ हुन् भनेको छ। मानदेव शिवदेव प्रथमका ज्वाइँ होइनन् है। शिवदेव प्रथमका भान्जाहरू अंशुवर्मा हुन्। मानदेव त शिवदेव प्रथमका ज्वाइँ थिए भनेको छ, यो होइन। मानदेव शिवदेव प्रथमसँग रिलेटेड छैनन्। अंशुवर्मा भनेको भए चाहिँ शिवदेव प्रथमका भान्जा हुन्थे, यो चाहिँ रिलेटेड छैन, यो चाहिँ हटाइदिनु। भनेपछि यी नम्बर मिलेन भने यी मात्रै बेठिक भयो, अरू सबै ठिक छ, यी मात्रै बेठिक भन्ने है। ल अर्कोमा जाउँ, यी मात्रै बेठिक। निम्नमध्ये कुन कथन ठिक हुन्? सही विकल्प रोज्नुहोस्। कथन कुन औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो? अक्टोबर क्रान्ति सन् 1919मा भएको थियो। अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो। 1 र 2 मात्र, 1 2 र 3 सबै, 1 र 3 मात्र, 1 मात्र। कुन विकल्प ठिक हुन्? औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो भनेको छ, ठिक हो। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट त भएको थियो होइन त? 80 वर्षसम्म औद्योगिक क्रान्ति चलेको थियो। सन् 1740देखि 1760देखि 1840सम्म, 1760देखि 1840सम्म बेलायतमा 80 वर्षसम्म औद्योगिक क्रान्ति भएको थियो, जर्ज तृतीय राजाको पालामा। ठिक छ, बेलायतबाटै चलेको थियो, ठिक छ। दोस्रोमा हेरौँ त, अक्टोबर क्रान्ति 1919मा भएको थियो भनेको छ। अक्टोबर क्रान्ति 1919मा हो त? अक्टोबर क्रान्ति 1919मा हो? होइन, 1917मा हो। 1917 अक्टोबरदेखि नोभेम्बरसम्म भएको थियो। 1919मा भएर 1917मा अक्टोबर क्रान्ति भएको थियो, यो मिलेन। तेस्रोमा हेरौँ, अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो। जार भनेको के हो? जार भनेको राजा। अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो भनेको छ, ठिक छ, ठिक छ। जार शासन अन्त्य भएको थियो रुसमा। तेस्रो पनि ठिक भयो। भनेपछि के होला त? 1 र 3 मात्र सही, सी राइट भयो। ओके, ल नेक्स्ट क्वेसन हेरौँ। अर्को हेर्नु त, सूची 1 र सूची 2 का बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। घण्टाघर, सैनिक अस्पताल, विराटनगर जुटमिल, गोरखापत्र प्रकाशन, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर। घण्टाघर कसले बनाएका? वीर शमशेरले बनाएका। भनेपछि ए को 4 भइहाल्यो। ए को 4 यता मात्रै छ, यता मात्रै छ। अर्को हेरौँ त, सैनिक अस्पताल, मिलिटरी अस्पताल कसले बनाएका हुन्? चन्द्र शमशेरले। बीको 3, बीको 3 अरू छँदै छैन। अनि विराटनगर जुटमिल उद्योगका पिता कसलाई भन्छौँ? जुद्ध शमशेरलाई। गोरखापत्र 1958 वैशाख 24 गते देव शमशेरको पालामा प्रकाशित भएको। A3, A4, B3, C2, D1, option A right भयो। ल अब अगाडि गयौँ है। ल अर्को हेरौँ त, 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ। निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 63 साल मङ्सिर 5 गते भएको हो। कालापानी लिपुलेख सहितको नेपालको चुच्चे नक्सा 77 साल जेठ 5 गते जारी भएको हो। पहिलोमा नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 63 साल मङ्सिर 5 गते भएको भन्ने ठिक छ। 63 मङ्सिर 5 गते शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो, यो ठिक छ। 1 नम्बरको ठिक भयो है।
ल यो अप्सन डी हुने भएन, एक नम्बरको ठिक भइसक्यो। दोस्रो जाउँ, कालापानी लिपुलेख सहितको नेपालको चुच्चे नक्सा 70 साल जेठ 5 गते जारी भएको हो भनेको छ। 77 साल जेठ 5 गते जारी भएको हो? होइन। जेठ 5 गते त के हो? सार्वजनिक गर्ने निर्णय मात्रै हो। जेठ 5 गते चाहिँ सार्वजनिक गर्ने निर्णय गरेको हो, जारी गर्ने निर्णय गरेको हो। सार्वजनिक गर्ने निर्णय चाहिँ जेठ 5 गते भयो। अनि जारी कहिले भयो त? जेठ 7 गते। जारी वा सार्वजनिक भएको चाहिँ जेठ 7 गते सार्वजनिक भयो। अनि त्यसपछि अनि जेठको 31मा प्रतिनिधि सभाबाट पारित भयो, प्रतिनिधि सभाबाट पारित भयो जेठ 31मा। अनि राष्ट्रिय सभाबाट असार 4मा, राष्ट्रिय सभाबाट पारित भएको चाहिँ असार 4मा हो। यति कुरो चाहिँ सबै थाहा पाउनु पर्ने। 5 गते निर्णय गरेको है, 5 गते निर्णय भएको, 7 गते चाहिँ जारी भएको, प्रतिनिधि सभाबाट पारित चाहिँ 31 गते भएको, राष्ट्रिय सभाबाट पारित चाहिँ अर्को महिना 4 गते राष्ट्रिय सभाबाट पारित भएको। ओके, भनेपछि कुन भयो त? दोस्रो चाहिँ मिलेन, ए ठिक तर 2 बेठिक भन्ने अप्सन बी राइट आन्सर। अर्को प्रश्न हेरौँ त। समूह 1 सँग समूह 2 को जोडा मिलाई सही विकल्प रोज्नुहोस्। फ्रान्सको राज्य क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम, अक्टोबर क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम। 1917, 1947, 1989, 1975। समूह 1 र समूह बी को जोडा मिलाउनुहोस् भनेको छ। ल मिलाइहालौँ त। ल नि त, फ्रान्सको राज्य क्रान्ति 1989देखि 1993सम्म, 1789देखि 1789देखि 1793सम्म फ्रान्समा राज्य क्रान्ति भयो। त्यसपछि भारतीय स्वतन्त्रता सङ्ग्राम 1885देखि लिएर 1947मा स्वतन्त्र सङ्ग्राम सकियो है। 1885देखि 3 चरणमा भएको थियो, 1885देखि सुरु भएको थियो, 1947मा सकियो, गान्धीवादी भएर सकियो। त्यसपछि अक्टोबर क्रान्ति भनेको छ। अक्टोबर क्रान्ति अघि भर्खरै आइसकेको, 1917 अक्टोबर र नोभेम्बर महिनामा भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 1775मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो। भनेपछि कुन भयो option? A3 B2 C1 D4, A3 B2 C1 D4, option C, option C right answer. ल अर्को प्रश्न हेर्नुहोस् त के छ। पाटनको कृष्ण मन्दिर तलका मध्ये कसको पालामा बनेको हो? योग नरेन्द्र मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल, सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसको पालामा बनेको थियो भन्ने प्रश्न। पाटनको कृष्ण मन्दिर बनेको सिद्धि नरसिंह मल्लको पालामा। सिद्धि नरसिंह मल्लको पालामा पाटनको कृष्ण मन्दिर 21 गजुर भएको, सबभन्दा धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर है। 21 गजुर भएको शिखर शैलीमा सबैभन्दा धेरै गजुर, नेपालको सबैभन्दा धेरै गजुर भएको पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लको पालामा पाटनको कृष्ण मन्दिर बनेको थियो भन्ने। नेक्स्ट क्वेसन हेरौँ। नेपालमा रहेका जाति र जातिसँग प्रचलित लोक नाचबीच जोडा मिलाउँदा तलका मध्ये कुन सही छ? मगर कौरा, लिम्बू धान, गुरुङ सोरठी। ल कुन चाहिँ सही छ भन्नु त? मगर कौरा, लिम्बू धान, गुरुङ सोरठी। ल भन्नु साथीहरू। मगरको कौरा नाच ठिक छ, लिम्बूको धान नाच यो पनि ठिक छ, गुरुङको सोरठी नाच यो पनि ठिक छ, सबै जोडा मिलेका छन्, डी नै रहेछ। नेक्स्ट क्वेसन जाउँ। निम्न संविधान र ती संविधान संशोधन भएको पटक बीच जोडा मिलाउँदा सही विकल्प छान्नुहोस्। नेपालको अन्तरिम संविधान, अन्तरिम शासन विधान 2007, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063। भएन, 6 पटक, 12 पटक, 3 पटक। नेपालको अन्तरिम शासन विधान 2007, पहिले एउटा कुरा थाहा होला नि, सबभन्दा बढी पटक संशोधन भएको संविधान कुन हो भन्नु त? सबभन्दा बढी पटक संशोधन भएको संविधान कुन हो? 63 होइन? कति पटक संशोधन भएको? 63। 63 कति पटक संशोधन भएको? 12 पटक। अनि सबभन्दा बढी पटक संशोधन भएको 63 12 पटक भन्ने थाहा छ भने त यो लगाइहालौँ न त। 63 12 पटक भनेको डी को 3 है, डी को 3, डी को 3। अब यो दुइटा त भएन। अनि संशोधन नभएको संविधान कुन हो? संशोधन नभएको संविधान कुन हो? संशोधन नभएको संविधान कुन हो भन्नु त? 47 सालको संविधान संशोधनै भएन, 47को संशोधन भएको थिएन। भने सीको 1, सीको 1, सीको 1 भनेपछि त यही भइहाल्यो त।
हेर्नु त, धेरै पटक यो दुईटा थाहा पाउन कि अन्तरिम संविधान सबभन्दा बढी पटक भएको, 47को एउटा पटक पनि संशोधनै नभएको है। अनि अन्तरिम शासन विधान चाहिँ 2007को दुई पटक संशोधन भयो, अनि संविधान 2019 चाहिँ 3 पटक संशोधन भयो। अरू हेर्नै पर्ने दुईटा मात्रै। यो इक्जाममा दिँदाखेरि पनि यो दुईटालाई हेरेर दिन्छ है। मेन कुरा एउटा संशोधन नभएको, एउटा धेरै पटक संशोधन भएको, यो दुईटा हेर्ने। ल नेक्स्ट, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कथन सही छन् छान्नुहोस्। यस संविधानमा 35 भाग 308 धारा 9 अनुसूचीहरू छन्। यसमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 7 मा व्यवस्था गरिएको छ। यसमा सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। ल हेर्नुहोस् त, पहिलोमा के भनेको छ? यस संविधानमा 35 भाग 308 धारा 9 अनुसूची छन्। नेपालको संविधानमा 35 भाग 308 धारा 9 अनुसूची ठिक छ? ठिक छ। यो ख्याल गर्नु होला है, नेपालको संविधान मात्रै भनिन्छ। यो 2072 सालमा लागू भएको, अहिले लागू भएको संविधानलाई नेपालको संविधान मात्रै भन्छ। संविधानको पछाडि 2072 हुँदैन है, नेपालको संविधान मात्रै हुन्छ। 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्, त्यो ठिक छ, त्यो ठिक छ। दोस्रोमा जाउँ, यसमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकार साझा सूची अनुसूची 7 मा रहेको छ। अब अनुसूची 5बाट काउन्ट गर्दै जाउँ त, 5बाट काउन्ट गर्दै जाउँ त। अनुसूची 5मा के थियो? 5मा के थियो? कसको अधिकार हो? ल 5मा कसको अधिकार हो भन्नु त? 5बाट काउन्ट गर्न सजिलो हुन्छ। 5मा कसको अधिकार? सङ्घको। त्यसपछि 6मा प्रदेशको, त्यसपछि 7मा सङ्घ र प्रदेशको। 5बाट सुरु गर्नुहुन्छ, सङ्घबाट सुरु हुन्छ। 5मा सङ्घको, 6मा प्रदेशको, 7मा सङ्घ र प्रदेशको। तर यहाँ 7मा के भनेको छ? सङ्घ प्रदेश र स्थानीय भनेको छ, तिनटैको भनेको छ। 7मा सङ्घ र प्रदेशको, 8मा स्थानीयको, 9मा चाहिँ तिनटैको। यो तिनटैको अनुसूची कतिमा रहेछ? 9मा हो, तर अनुसूची 7मा भनेको छ, यो मिलेन। 5बाट काउन्ट गर्ने है, 5 सङ्घ, 6 प्रदेश, 7 सङ्घ प्रदेश दुइटै, 8 स्थानीय, 9 तिनटै। ल अब अर्को हेरौँ त, यसमा सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। ठिक छ, सङ्घ प्रदेश र स्थानीय बीचमा सहकारिता हुनु पर्यो, सहअस्तित्व हुनु पर्यो, सम्बन्ध हुनु पर्यो, समन्वय हुनु पर्यो, यो त ठिक छ, यो पनि ठिक भयो। भनेपछि 1 र 3 ठिक, ए र सी मात्र ठिक, अप्सन बी, ए र सी ठिक, अप्सन बी राइट भयो है। 17मा हेरौँ, निम्न कथनहरूको अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्। चिनिया सरकारले सन् 2013मा अपनाएको विश्वव्यापी विकास रणनीति belt and road initiative BRI भन्ने सुनिराख्नु भएको छ होला। यो सन् 2013मा अपनाएको रणनीति हो भनेको छ चिनिया सरकारले। एक दोस्रोमा एमसिसी संयुक्त राज्य अमेरिकाले अमेरिकाको एक गैर सरकारी संस्था हो जसले आर्थिक वृद्धिबाट विश्वव्यापी गरिबी हटाउन काम गरिरहेको छ। ल यो हेर्नु पर्यो, अब कुन चाहिँ ठिक छ यसको आन्सर सुन्नुहोस् है। चिनिया सरकारले 2013मा अपनाएको विश्वव्यापी रणनीति बिआरआई चीन सरकारको हो, चीनको हो कि होइन? पहिले त्यो थाहा पाउनु पर्यो। चीन सरकारको हो बिआरआई हो। अनि कहिलेदेखि आएको हो बिआरआई? बिआरआई 2013देखि आएको हो, ठिक छ। चीन सरकारको हो, 2013देखि आयो बिआरआई, ठिक छ। अर्को दोस्रो, एमसिसी संयुक्त राज्य अमेरिकाको गैर सरकारी संस्था हो। एमसिसी अमेरिकाको हो, अमेरिकाको हो, तर एमसिसी गैर सरकारी संस्था होइन। गैर सरकारी कसरी होला? एमसिसी त सरकारी संस्था हो। अमेरिकाको वैदेशिक सहायता, स्वतन्त्र वैदेशिक सहायता सम्बन्धी सरकारी निकाय हो के, गैर सरकारी संस्था होइन, सरकारी निकाय हो। 2004बाट आएको, 2004बाट आएको। यो त बिल्कुलै अमेरिकाको सरकारी निकाय हो नि त, गैर सरकारी संस्था होइन। भनेपछि एक मात्र ठिक, एक मात्र ठिक। ल अर्कोमा जाउँ। वैज्ञानिक र वैज्ञानिकसँग सम्बन्धित आविष्कारहरूबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। QR code, transformer, mobile, sewing machine. Michael Faraday, Martin Cooper, Masahiro Hara, Elias Howe. मोबाइलको आविष्कार कसले गरेका? Martin Cooper. मोबाइलको थाहा छ भने मोबाइलको आविष्कार मार्टिन कुपर। सीको टू, सीको टू यसमा पनि छ, यसमा पनि छ। अनि क्युआर कोडको पनि भने होइन त? क्युआर कोडको को हुन् भन्नु त? क्युआर कोड बनाउने मान्छे हिरो होइन त? हिरो होइन क्युआर कोड बनाउने? मासाहिरो हारा। क्युआर कोड बनाउने मान्छे एकदमै हिरो, मासाहिरो हारा जापानका। अनि ट्रान्सफर्मर भनेको विद्युतसँग सम्बन्धित आयो भने के भन्ने भने माइकल फराडे होइन त विद्युतका पिता? ट्रान्सफर्मर विद्युतसँग सम्बन्धित आयो भने के भन्ने? माइकल फराडे। अनि एलिसको होप, एलिसको आशा भनेको के हो? सिलाइ मेसिन होइन?
सिलाइ मेसिन एलियस होवे भनेपछि कुन राइट भयो त? A 3, B 1, C 2, D 4, option C right. अर्कोमा जाउँ। किताबदेखि लाग्ने डरलाई के भनिन्छ? पेडियोफोबिया, साइनोफोबिया, पाइरोफोबिया, बिब्लोफोबिया। पेडियो भने के हो? केटाकेटी हो? केटाकेटी होइन, केटाकेटी त पेडोफोबिया मात्रै हो। तर पेडियो बिचमा आई आयो भने के भन्ने? खेलौना हो। बिचमा आई आयो भने खेलौना भन्ने भने होइन। पेडोफोबिया भने केटाकेटी, पेडियो खेलौना। अनि साइनोफोबिया भने साइनो कोसँग लाउने अरे? साइनो लाउने कोसँग हो? हो, कुकुरसँग। साइनो गाँस्ने कुकुरसँग, कुकुरदेखि लाग्ने डरलाई साइनोफोबिया। यो पिरो भएको पाइरोफोबिया, पिरो भएको के हो? आगो। पुरै आगो पिरो भयो भन्छन् नि, हो, आगो भयो, एकदमै रिसायो भने हो, पिरो भयो, आगो। बाइबलबाट बिब्लो किताब सम्झिने भने होइन त, किताब भनेको बाइबल सम्झिने, बाइबलबाट बिब्लियोफोबिया भन्ने भने option D right है। 20 नम्बरमा आइयुसिएनको पूर्ण रूप के हो? International Unity for Conservation of Nature, International Unified Commission for Nature, International Union for Conservation of Nature, none of the above. IUCN भनेको प्रकृति संरक्षणको लागि अन्तर्राष्ट्रिय सङ्घ, प्रकृति संरक्षणको लागि अन्तर्राष्ट्रिय सङ्घ भनेपछि के होला त? यसो अनुमान गर्नु त, प्रकृति संरक्षणको लागि अन्तर्राष्ट्रिय सङ्घ भनेपछि के होला? Conservation of nature, nature conservation गर्ने हो नि त, कमिसन होइन, conservation of nature. International union अन्तर्राष्ट्रिय सङ्घ, युनिटी एकता होइन। 1948मा आइयुसिएनको स्थापना भएको थियो, 1948 अक्टोबर 5मा है। 1948 अक्टोबर 5मा आइयुसिएनको स्थापना भएको थियो। प्रधान कार्यालय कहाँ छ आइयुसिएनको? प्रधान कार्यालय कहाँ छ? जेनेभामा छ, स्विजरल्यान्डको जेनेभामा छ है। हो, आइयुसिएनले एउटा बुक प्रकाशन गर्छ, त्यो बुकको नाम के थाहा छ? रेड डेटा बुक। यो पनि धेरै पटक सोधिराखेका हुन्छ। रेड डेटा बुक कुन संस्थाले प्रकाशन गर्छ भनेर, लोपोन्मुख जीवजन्तुहरू राखिएको बुक हो रेड डेटा बुक, आइयुसिएनले प्रकाशित गर्छ, 1966बाट प्रकाशन गर्न थालेको। यसको आन्सर सी भयो है, सी भयो। अर्कोमा जाउँ। नेपालको चालु अवधि 15 योजनाको अन्त्यसम्म वायु प्रदूषणको औसत मात्रा कति माइक्रोग्राम प्रति घनमिटरमा झार्ने लक्ष्य लिएको छ? प्रदूषणको औसत मात्रा कति माइक्रोग्राम झार्ने लक्ष्य लिएको थियो भनौँ। अब 16 योजना भइसक्यो, 40 है, 40। दीर्घकालीन लक्ष्य अनुसार भनेपछि चाहिँ 30 भन्ने, यो थियो भनेर सम्झिनु न, चालु त भएन, थियो भनेर सम्झिनु, 40। प्रत्येक आमाले आफ्नो बच्चालाई बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरण संरक्षण अभियान कुन हो? Green Belt Movement, Kyoto Protocol, Earth Summit, Chipko आन्दोलन। हेर्नु त, हरेक आमाले जति आफ्नो बच्चालाई साथ दिन्छन्, जति आफ्नो बच्चालाई साथ दिन्छन् त्यति नै साथ बिरुवालाई दिने, त्यति नै साथ बिरुवालाई दिने। 7-7मा, 1977मा कसले सुरु गरेको? माथिल्लो बङ्गरा। ग्रिन बेल्ट मुभमेन्ट सुरु गरेको कसले? माथिल्लो बङ्गराले। माथिल्लो बङ्गरा भनेको बङ्गारी मथाई, बङ्गारी मथाई कहाँ के हुने नि? केन्या के हुने? 50 मिलियन भन्दा रुघो रोपेका, 51 मिलियन रुघो रोपेको। यो अभियानलाई चाहिँ हामी के भन्छौँ त? ग्रिन बेल्ट मुभमेन्ट भन्छौँ। अर्को प्रश्न हेरौँ। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? 1935 डिसेम्बर 14, 1955 डिसेम्बर 14, 1975 डिसेम्बर 14, 1995 डिसेम्बर 14। स्थापना कालको ठ्याक्कै 10 वर्षपछि नेपालले युएनओको सदस्यता प्राप्त गरेको। स्थापना काल कहिले भएको? 45मा भयो भनेपछि 55मा नेपालले युएनओको सदस्यता प्राप्त गरेको। अप्सन बीमा मात्रै छ 55। 1955 डिसेम्बर 14मा नेपालले युएनओको सदस्यता प्राप्त गरेको। ल नेक्स्ट क्वेसन। सन् 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको अन्तरिक्ष यानको नाम के हो? चन्द्रयान 2, चन्द्रयान 3, चन्द्रयान 4, चन्द्रयान 5। भारतले चन्द्रमामा यान पठाएको लाइभ त हेर्नुभयो होला होइन? 2023 अगस्त 23मा लाइभ नै गराएको थियो है, लाइभ नै गराएको थियो। चन्द्रमामा यान पठाएको, ल्यान्डिङ सफल भएको, दक्षिणी भागमा गएको। कहिले गरेको, कुन यान हो? चन्द्रयान 3। 10 क्लासमा नोटिस गरेको। ल ठिक छ।
25मा हेरौँ, नेपालले सन् 1967मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्ष रही काम गरेको थियो? नेपालले 1967मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्ष रही काम गरेको थियो? लागु पदार्थ नियन्त्रण सम्बन्धी, रङ्गभेद सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी, हिमालय पर्वत संरक्षण सम्बन्धी। ओ नेपाल चाहिँ रङ्गभेद सम्बन्धीको चाहिँ उपाध्यक्ष भएर काम गरेको थियो। दक्षिण अफ्रिकामा त्यतिखेर रङ्गभेदी थियो, त्यो नीति विरुद्ध आवाज उठाउनको लागि 1967मा रङ्गभेदीको उपाध्यक्ष भएर नेपालले काम गरेको थियो भन्ने है, अप्सन बी राइट। फिडब्याक सेसनमा नै भेट हुनेछ। म बिदा हुन्छु, आजको क्लास सकिएको यही घोषणा गर्दछु। हस्, नमस्ते सबैलाई।